ओखलढुङ्गा जिल्लाको सबैभन्दा उत्कृष्ट व्यावसायिक रूपमा पुरस्कृत हुने मौका प्राप्त गरेँ। मैले यही वर्ष चाहिँ 13-13.5 लाखको बोका पाठा बाख्राहरू बिक्री गरेँ। बाख्राहरूलाई रोग लागेर उपचार गर्नुभन्दा लाग्न नदिनका लागि प्रयत्न रहनेछ मेरो। मासुको लागि बेच्दाखेरि लाइभ वेट 550, 600 रुपियाँ केजी दिनुपर्छ भने बिउको लागि बेच्दा 2000 रुपियाँ केजी बिक्छ। म घनश्याम बास्तोला, मेरो घर ओखलढुङ्गा जिल्ला सिद्धिचरण नगरपालिका वडा नम्बर 10 बेतिनी रूप्सेमा पर्दछ।
तपाईँ यो बाख्रा पालन पेसामा कसरी आइपुग्नु भयो?
मैले यो बाख्रा पालन गर्ने चाहिँ गर्नु पूर्व म वैदेशिक रोजगारको लागि पनि गएँ। केही समय मलेसियामा बसेँ। त्यहाँ बस्दाखेरि हाम्रा धेरै नेपाली साथीहरू गएर विदेशमा चाइनिजको फार्ममा काम गरेको मेरै निकटको साथीहरू, चिनजानका साथीहरू चाहिँ हुनुहुन्थ्यो। अनि त्यो फार्ममा गएर यसो हेरेर मैले आफैले विश्लेषण गर्थेँ। अब उसको करिब करिब मलेसियामा सबै कुराहरू बाहिरबाट आयातित गरेर अनि त्यो कामदारहरूलाई पनि उसले पर्याप्त पैसा दिएर व्यवसाय गर्दा पनि ऊ नाफामा रहने रहेछ, के छ त यसको राज भनेर आन्तरिक रूपमा बुझ्ने प्रयास गरेँ। अनि मेरो आफ्नो पृष्ठभूमि पुरानो, अब हाम्रो बानी सोचाइ अलिकति पढेपछि पढेको मान्छेले पशुवस्तुहरू पाल्नु हुँदैन, खेती गर्नु हुँदैन भन्ने एउटा चाहिँ मानसिकता हाम्रो जुन दरिद्र टाइपको छ, अनि त्यसलाई चिर्दै मैले त केही गर्नुपर्छ, हामी विदेशमा गएर श्रम बेच्ने होइन, हामीले त्यहीँ उत्पादित वस्तुहरू बेच्नुपर्छ, त्यसको लागि के चाहिँ सजिलो हो त भनेर नेपाल फर्किसकेपछि 3-4 वर्ष विदेश बसेर नेपाल फर्किसकेपछि मैले व्यावसायिक रूपमा दुध डेरी, त्यसपछिबाट होटेल विराटनगरमा, काठमाडौँमा दुध डेरी गर्दै गर्दै अब चाहिँ खास गाउँमै बसेर चाहिँ के गर्न सकिन्छ त भन्दा हाम्रो गाउँको स्थानीय घाँस, यहाँको चाहिँ अन्नपातबाट वेस्ट खेर जाने सबै वस्तुहरू खाने त बाख्रा गाई बस्तुले हो। यसको लागि पनि अब लगानी पनि कम लाग्ने, रिस्क पनि कम हुने, अब रोग व्याधि पनि कम लाग्ने, यो बाख्रा नै पाल्नुपर्छ होला भन्ने लागेर अनि परिवारमा सल्लाह गरेँ। उहाँहरूको पनि अब घरै बसेर परिवारसँगै बसेर व्यवसाय गर्छ भने कसले पो नाइ भन्थ्यो र। अनि मम्मीको, मेरो श्रीमती, बाबु नानीहरूको सबैको सल्लाह अनुसार चाहिँ अब गरौँ न त भनेर सुरु गरेँ।
हजुरले अहिले कति बाख्रा पालिरहनु भएको छ?
मेरो अहिले बाख्रा सङ्ख्या चाहिँ धेरै छैन, 20-22वटा मात्रै छ, त्यो माउहरू ब्याउनेहरू छ। योभन्दा अलि अगाडि चाहिँ 60-65वटाको सङ्ख्यामा थियो, मैले बिक्री गरेर अब चाहिँ बोयरको अलि 100% बोयरहरूको सङ्ख्या बढाउनको लागि अरू स्थानीय लोकलमा बोयर क्रस गराइएका बाख्राहरू चाहिँ बिक्री गरिसकेको छु। अहिले मेरो स्टक चाहिँ 20-22वटा छ।
तपाईँले अहिलेसम्म हाइएस्ट बाख्राको सङ्ख्या कतिसम्म पाल्नु भएको छ?
मैले 120वटासम्म बाख्राहरू चाहिँ यही खोरमा पालन गरेको छु।
त्यति धेरै बाख्रा पाल्दै गरेको मान्छेले अहिले आएर एकैचोटि बाख्राको सङ्ख्या यति थोरै चाहिँ किन झरिरहेछ?
यो बाख्राको सङ्ख्या थोर हुनुमा जनशक्ति पनि अहिले भर्खरै मेरोमा घट्दै गएको अवस्था, अनि घाँसमा पूर्ण रूपमा आत्मनिर्भर नभएकोले बाख्रा सङ्ख्या बढाउनतिर म अहिले गइनँ। अझै एक वर्ष लाग्छ मलाई 100वटा बाख्रालाई आफ्नै निजी जग्गामा घाँस पुर्याउनको लागि। त्यो भएर पनि बाख्रा सङ्ख्या घटाएको र बाख्राको क्वालिटी मेन्टेन गर्नुको लागि राम्रो क्वालिटीको बाख्राहरू पाल्नको लागि यो मैले छनौट गरेर अलिक कम आम्दानी दिने बाख्राहरू चाहिँ बिक्री वितरण गरेर राम्रो गुणस्तरको बाख्राहरू छनौट गर्दै कलिङ गरेर पालेकोले गर्दा बाख्राको सङ्ख्या घटेको छ अहिले।
आगामी दिनमा बाख्राको सङ्ख्याहरू चाहिँ कतिसम्म पुर्याउने तपाईँको लक्ष्य रहेको
मेरो लक्ष्य चाहिँ 100वटा बाख्रा बोयरको 75% भन्दा माथि 100सम्मको 100%सम्मका शुद्ध बोयरहरू टोटल 100वटा बाख्रा पाल्ने लक्ष्य राखेको छु जम्मा।
छ? तपाईँको यो 100वटा बाख्राको लागि चाहिने घाँस खेतीहरू के छ? सबै छ?
मैले 20-25 रोपनी निजी जग्गामा खेती अन्नबाली लगाउने जग्गामा चाहिँ व्यावसायिक रूपमा घाँस खेती गरेको छु। कोसे, अकोसे, भुइँ घाँस, डाले घाँस मिक्स गरेर खेती गरेको छु। अनि घाँसहरू चाहिँ 100वटा बाख्रालाई अबको 2 वर्षपछि मेरो आफ्नै निजी जग्गामा पुग्ने मैले अनुमान गरेको छु।
कुन कुन प्रजातिका घाँसहरू लगाउनु भएको छ?
घाँस डाले घाँसमा चाहिँ इपिल, कोइरालो, टाँकी, मेन्डुला, भटमासे यिनीहरू छन् भने अकोसेमा बडर, कुटमिरा, स्यालपुस्रोहरू। अनि व्यावसायिक रूपमा खेती गरेको चाहिँ Napier, super Napier, smart Napier, Napier CO3, CO4, स्टाइलो, मोलासेस, मेन्दोला, त्यसपछि माकुलोटस आदि गरिएका भुइँ घाँसहरू लगाएको छु। अनि हिउँदमा चाहिँ जैभेज।
तपाईँले बोयर बाख्रा नै रोज्नुको कारणहरू चाहिँ?
बोयर बाख्राहरूको चाहिँ वृद्धि दर छिटो हुने अनि यहाँको स्थानीय हावापानीमा पनि राम्रोसँग बढ्ने, रोगसँग लड्ने क्षमता, रोग प्रतिरोधात्मक क्षमता बढी भएको र जुम्ल्या पाउने सबै बाख्राहरूले अनि अत्याधिक रूपमा उनीहरूको चाहिँ वेट बढ्ने भएकोले, मासु लाग्ने भएकोले गर्दा बाख्रा पालन, विशेष गरी व्यावसायिक रूपमा बाख्रा पाल्नु भनेको पाठापाठी उत्पादन गरेर अनि त्यो पाठापाठीको चाहिँ मासु बजारमा, खसी बोकाहरूको मासु बजारमा गयो भने नाफा हुने पेसा भएकोले र छिटै मासु लाग्ने, जे पनि खाने, यहाँको लोकल घाँस दाना पानी र हरियो घाँस मात्रै खाएर पनि उनीहरूले अरू लोकलको तुलनामा 2-3 गुणा बढी मुनाफा दिने भएकोले गर्दा मेरो रोजाइमा बोयर पर्न गएको। 6-7 वर्ष अगाडिदेखि निरन्तर रूपमा बाख्रा अनुसन्धान केन्द्र बन्दीपुरबाट बोका ल्याएर अनि अरू व्यावसायिक फार्महरूबाट चितवन, नवलपरासी पुगेर हरेक वर्ष बोकाहरू ल्याउँदै अनि केही पाट पठ्याङ्ग्राहरू पनि मैले 85-87% पठ्याङ्ग्रीहरू पनि चितवनबाट, नवलपरासीबाट, बाख्रा अनुसन्धान केन्द्र बन्दीपुरबाट ल्याएर पाल्दै गएको छु। अब अहिले मेरो खोरमा भएका सबै नै एउटा मैले लोकल पालेको छ, अरू बाँकी सबै बोयरको 75% भन्दा माथि 93% सम्म पुगेको छ अहिले।
तपाईँले यो बाख्रा पालनबाट वार्षिक कति आम्दानी गर्ने गर्नुभएको छ?
मैले यही वर्ष चाहिँ 13-13.5 लाखको बोका पाठा बाख्राहरू बिक्री गरेँ। अघिल्लो वर्ष अलिक कम बिक्री भएको थियो र अहिलेलाई चाहिँ मैले सबै पाठाहरू हटाइसकेकोले यो वर्ष पनि मेरो त्यति बिक्रीमा छैन। अब यो वर्ष पनि राम्रो गुणस्तरको पाठाहरू जन्मने छन् र तिनीहरूलाई पालेर माउ बनाउने लक्ष्यमा छु। त्यो खर्च कटाएर वार्षिक रूपमा योभन्दा अगाडिका वर्षहरूमा चाहिँ वार्षिक 8 देखि 10 लाखसम्म वार्षिक आम्दानी भएको छ मेरो 7 वर्ष यता। 60वटा भन्दा बढी माउहरू थिए त्यो बेला। त्यति बेला चाहिँ वार्षिक रूपमा मेरो खर्च घाँस, विशेष गरी म हरियो घाँस चाहिँ बाह्रै मास पुऱ्याएर खुवाउने भएकोले गर्दा र त्यो प्राविधिक खर्च पनि मेरो बाबु घरमै भेटनरी पढेकोले गर्दा त्यसमा उसलाई सोधेर उसले गर्न नसकेको मात्रै अरू ऊभन्दा माथिल्लो प्राविधिकहरूसँग परामर्श गरेर म आफैले पनि ट्रिटमेन्ट गर्थेँ। विशेष गरी बाख्राहरूलाई रोग लागेर उपचार गर्नुभन्दा लाग्न नदिनका लागि प्रयत्न रहनेछ मेरो। योभन्दा अगाडिदेखि म अरू व्यावसायिक साथीहरूलाई पनि त्यही भन्छु, सकेसम्म रोग लाग्न नदिनका लागि आयातित दानाहरूभन्दा पनि स्थानीय स्तरमा जे प्राप्त हुन्छ र बाह्रै महिना हरियो घाँसमा आधारित रहेर बाख्रा पालन गर्ने हो भने बाख्राहरूलाई त्यति धेरै रोग पनि लाग्दैन। रोगसँग लड्ने क्षमता त्यसै पनि बोयरमा पर्याप्त हुने भएकोले गर्दा त्यति रोग लाग्दैन। अनि केही दानाहरू अन्न आफ्नै पनि हुन्छ, आफ्नै खेतीबारीमै बाख्राको मलमूत्र प्रयोग गरेर आकाशको पानी चाहिँ मैले पोखरी ट्याङ्की निर्माण गरेर त्यो चाहिँ हार्भेस्ट गर्ने गरेको छु र त्यसबाट बाह्रै महिना सिँचाइ गरेर हरियो घाँस उत्पादन गरेर बाख्राहरू पालन गर्ने गर्दा त्यति धेरै उपचारका लागि खर्च भएको छैन। दाना पानी सामान्य खरिद गर्दा 1 लाखदेखि 1.5 लाखसम्मको बाख्राहरूलाई ढुटो पिठो ब्रान्ड चोकरहरू किन्ने गरेको छु र बाँकी अरू त सबै नाफा नै हो। त्यो सबै कटाएर पनि वार्षिक 8 लाख चाहिँ यो 7 वर्ष यता निरन्तर रूपमा मैले आम्दानी गरेको छु।
तपाईँले बोकाहरू बेच्दाखेरि, यहाँको उत्पादन बेच्दाखेरि चाहिँ कता बेच्नुहुन्छ? बजार व्यवस्थापन के छ?
बजार राम्रै छ। ओखलढुङ्गामा प्राय धेरै साथीहरूले बोयर पाल्न रहर गर्नुहुन्छ। यहाँ आएर फार्ममा हेर्ने साथीहरूले मन पनि पराउनुहुन्छ र यसको लागि बजारको आपत्ति छैन। हाम्रो 7वटा यो नगरपालिका, सिद्धिचरण नगरपालिका मेरो भयो भने अरू 6वटा गाउँपालिकाहरूमा सबै भेटेनरी शाखाका प्राविधिकहरू प्राय मेरो फार्ममा आउनु भएको छ। उहाँहरूले मेरो बाख्राहरूको गुणस्तर देखेपछि अनि उन्नत नस्लको बोका त्यहाँ पाउँछ भनेर उहाँहरूले कृषक साथीहरूलाई इन्फर्मेसन गर्नुहुन्छ र उहाँहरू आएर मेरोबाट खरिद गरेर लानुहुन्छ। मैले आफ्नै फार्मबाट 75% भन्दा माथिको 87% सम्मको प्रति केजी लाइभ वेट 2000को दरले वर्ष दिनभन्दा कम उमेरको 6-5 महिनाभन्दा माथिको पाठाहरू बिक्री गर्दै आएको छु। त्यसैले गर्दा पनि अलिक बढी नाफा भएको मलाई महसुस भएको छ र अरू अरू सोलु खोटाङतिरबाट पनि फोनमा सम्पर्कमा हुनुहुन्छ।
उहाँहरूले पनि एक चरण मेरो फार्म भिजिट गर्नुभएको छ र बाख्राहरूको क्वालिटी राम्रो देखेपछि यहाँ उत्पादन भएका पाठापाठीहरू हामीलाई दिनुहोस् भनेर बुकिङ गर्नुहुन्छ, नाम टिपाउनुहुन्छ, एक पाठा एक पाठी भनेर यसरी टिपाउनुहुन्छ र त्यो भएर बजारको त्यति समस्या छैन। मासुको लागि त मैले बेच्नै परेको छैन अहिलेसम्म, मैले ब्रिडको बिउको लागि बोका र पाठीहरू प्रजननको लागि मात्रै बेच्ने गरेको छु।
अनि यसरी मासुको लागि बेच्नु र ब्रिडको लागि बेच्नुमा अन्तर चाहिँ के हुन्छ?
कहिलेकाहीँ हामी कहाँ पनि बाई मिस्टेक इनब्रिडिङ हुने समस्या कहिलेकाहीँ हामी कहाँ पनि हुन्छ। त्यस्तो पाठापाठीहरूलाई चाहिँ हामीले मासुको लागि वितरण गर्छौँ भने बाँकी त्यो उन्नत नस्लको बोकाहरू 100% बोकाहरू ल्याएर उत्पादन गरिएका पाठा र पाठीहरू चाहिँ हामीले बिउको लागि बेच्छौँ। बिउको लागि बेच्दा अब मासुको लागि बेच्दाखेरि लाइभ वेट 550 600 रुपियाँ केजी दिनुपर्छ भने बिउको लागि बेच्दा 2000 रुपियाँ केजी बिक्छ। त्यसैमा पनि 1200-1400को अन्तर देखिन्छ। अनि बिउको लागि बेच्दा नै फाइदा हुन्छ। हामी व्यावसायिक साथीहरूले राम्रो गुणस्तरको बाख्रा पाठाहरू पाल्यौँ भने बिउको लागि बेच्नु उपयुक्त हुन्छ र बिउमा बेच्नका लागि साथीहरूलाई म सल्लाह पनि दिन्छु।
तपाईँले बाख्रा पालन व्यवसाय सुरु गरेको चाहिँ कति भयो र यसमा लगानी कति गर्नुभएको छ?
मैले यो व्यावसायिक रूपमा सुरु गरेको 2069 साल असोज 15 गतेबाट व्यवसाय दर्ता गरेर फार्ममा चाहिँ 45वटा माउ बाख्राहरूको सङ्ख्या पुरा गरेर विधिवत रूपमा बाख्रा पालन सुरु गरेँ व्यावसायिक रूपमा। परम्परागत शैलीले त हामीहरू पुर्ख्यौली पेसा नै हो यो बाख्रा पालन। हाम्रो वन जङ्गलको क्षेत्र नजिक भएको र डाले घाँसहरू यो पहाडी ओखलढुङ्गाको राम्रो हावापानी भएको ठाउँ, यहाँ 1300-1400 मिटरको उचाइमा पर्छ हाम्रो बस्ती। त्यो भएकोले बाख्राहरू राम्रो सप्रिने भएकोले परम्परागत ढङ्गबाट त पहिलादेखि नै पाल्थ्यौँ। व्यावसायिक रूपमा चाहिँ मैले 69 सालदेखि सुरु गरेको। अब खोरमा खासै धेरै लगानी मेरो छैन। अब पटक पटक संरचनाहरू मर्मत सम्भार त गरि नै रहनुपर्छ र खर्च त लागिरहन्छ। तर मेरो फर्स्टमा लगानी चाहिँ 7.5 लाख रुपियाँमा निर्माण गरेको खोर हो यो। मैले त्यति बेला मलाई रु 5 लाख रुपियाँ प्रदेश मन्त्रालयबाट खोर निर्माण गर्नुको लागि सपोर्ट भएको थियो, अनुदान सहयोग भएको थियो। त्यसमाथि आफूले 2.5 लाख थपेर गरेँ। अब त्यसपछि त्यतिले मात्रै पुग्दैन, पाठापाठीहरू राख्ने, अरू अरू ठाउँहरू बिरामी सुत्केरीहरू राख्ने कोठाहरू पार्टिसनहरू गर्ने क्रममा निरन्तर अब यो काटी कब्जा ठोक्ने बनाउने यो त निरन्तर जारी रहिरहन्छ। खोरबाट त कहिल्यै पूर्ण हुँदैन, खर्च त भइरहन्छ। अहिलेसम्म टोटल 10 लाख जति मेरो खोरमा लगानी भएको छ अहिलेसम्म। अरू चाहिँ मैले बाख्राको क्वालिटी नै राम्रो पाठीहरू, राम्रो गुणस्तरको बाख्राहरू खरिदमै मेरो खर्च भएको छ।
तपाईँले जस्तै स्थानीय तह भयो, भेटनरी हस्पिटल, सरकारी निकायहरूबाट के कस्ता सहयोगहरू पाउनु भएको छ?
मैले 2072 सालमा ओखलढुङ्गा जिल्लाको सबैभन्दा उत्कृष्ट व्यावसायिक रूपमा पुरस्कृत हुने मौका प्राप्त गरेँ। त्यति बेलाको पशु सेवा केन्द्र, भेटेनरी पशु सेवा केन्द्र ओखलढुङ्गाबाट त्यही वर्ष 1 लाख रुपियाँ अनुदान खोर निर्माण गर्नुको लागि मैले प्राप्त गरेको थिएँ। त्यसपछि 2076 सालमा आर्थिक वर्ष 75-76 को प्रदेश मन्त्रालयको बजेट रु 5 लाख रुपियाँ प्राप्त गरेँ। त्यसपछि यो आकाशको पानी सङ्कलन गरेर रेनिङ सिजनको पानीलाई चाहिँ हार्भेस्ट गरेर विन्टर सिजनमा हिउँदे बाली जई भेजहरू लगाउनको लागि उपयुक्त लाग्यो र मैले मेरो यस्तो यस्तो छ भिजन भनेर बताएपछि नगरपालिका सिद्धिचरण नगरपालिकाको नगर कार्यपालिकाले रु 2 लाख रुपियाँ बजेट विनियोजन गरेर पोखरी निर्माणको लागि सपोर्ट गर्नुभएको छ। त्योभन्दा माथि मैले अरू अनुदान प्राप्त गरेको छैन। एउटा बियाडे बोकाको लागि रु 1 लाख रुपियाँ गरेर टोटल 9-10 लाख रुपियाँ अहिलेसम्म मैले प्राप्त गरेको छु।
बाख्रा अलावा के के पाल्नु भएको छ हजुरले अहिले?
मेरो फार्ममा त बाख्रा अनि मुर्रा जातको भैँसी छ, जर्सी जातको एउटा गाई छ, होलस्टाइन जातको एउटा गाई छ, अनि माछा एउटा पोखरीमा माछा लागेको छु। दुईवटा सानो, एउटा सानो एउटा ठुलो गरेर दुईवटा पोखरी छन्। अनि माछाहरू अघिल्लो पटक चाहिँ नाइल टिलापिया जातको माछा रोजाइमा परेर पालन गरेको थिएँ। अनि पोखरी चाहिँ पुनर्निर्माण गर्नुपर्ने भएकोले गर्दा अहिले पछि आरसिसी गरेर बनाउने क्रममा पहिला प्लास्टिक पोखरीमा पालेको थिएँ। अनि फेरि अहिले चाहिँ फागुनतिर भुराहरू लाउने योजनामा छु। ग्रास कार्प र कमन कार्प माछाहरू लाउने चाहिँ योजनामा छु। अरू पोखरी पनि विस्तार गरेर अगाडि बढ्नुपर्ने छ। यहाँ अलिकति सिँचाइ पानीको चाहिँ अलिक अभाव भएको ठाउँ भएकोले गर्दा पानीका स्रोतहरू चाहिँ पहिचान गरेर त्यहाँबाट चाहिँ योजनाहरू पारेर यहाँसम्म ल्याउन सकिन्छ कि म लगायत यहाँ छिमेकमा रहने अरू कृषक साथीहरूलाई पनि सहज हुन्छ भनेर नगरपालिकासँग चाहिँ कोअर्डिनेसन गरेर अगाडि बढ्ने वडा अध्यक्षसँग समन्वय गरेर अगाडि बढ्ने योजना बनाएको छु। अहिले तत्काललाई चाहिँ म कहाँ बाख्रा, गाई भैँसी र माछा अनि माउरी पालन गरेको छु। माउरी मसँग अहिले पहिला 10 घार थिए, 5 घार चाहिँ भागेछन्, 5वटा घारमा अहिले मौरीहरू छन्। मौरी, माछा, बाख्रा यस्तै पालेर व्यावसायिक रूपमा बसाउन भन्ने सोच राखेको छु।
तपाईँ यो कृषि पेसा गर्दै गर्दाखेरि तपाईँले भोगेका समस्याहरू, चुनौतीहरू के के कस्ता छन्?
कृषि पेसामा धेरै चुनौतीहरू छन्, धेरै अप्ठ्याराहरू छन्। धेरै साथीहरू चाहिँ गरिरहनु भएर उहाँहरू विस्थापित भाग्ने चाहिँ यो पेसाबाट भाग्ने पनि क्रम जारी छ। उत्पादन गरेका वस्तुहरू बजार त्यसको ग्यारेन्टी नेपाल सरकारले पनि गर्न नसकिरहेको अवस्था, अनि हामी नेपाली कृषकहरूले उत्पादन गरेको वस्तुहरूको लागत बढ्ने र यो भारतबाट चाहिँ खुल्ला रूपमा नेपाल भित्रिने चाहिँ खाद्यान्नदेखि लिएर मासुदेखि लिएर अन्डादेखि लिएर दुग्धजन्य वस्तु यिनीहरूको चाहिँ विधिवत रूपमा रोकावट नहुनु, यसको लागि चाहिँ यो देशको उपल्लो तहदेखि नै माथिल्लो तहदेखि नै विधिवत रूपमा राज्य लाग्ने हो भने यहाँका कृषकहरूले गरी खान्छन् र नेपाल छिटै नै समुन्नत बन्दछ। जबसम्म यसको चाहिँ निराकरण यो चाहिँ रोकावट हुँदैन नीतिगत रूपमा, जस्तै दसैँ आउने बेलामा हामी कृषकहरूको खसीको बजार छैन, तर इन्डियाबाट आउने अरू देश भएर आउने खसी बोकाहरूले चाहिँ नेपालको चाहिँ काठमाडौँ भयो लगायत भक्तपुर, ललितपुर, धरान, पूर्व विराटनगर अरू अन्य बजारहरूमा चाहिँ भारतीय खसी बोकाहरू चाहिँ बढी आउँछन्। यहाँ हाम्रो गाउँघरमा उत्पादन गरेको क्वालिटीको नेचुरल खानेकुराहरू खाएको होइन, अब त्यो चाहिँ माछा मासु यहाँ उत्पादन गरेको त अर्ग्यानिक हुन्छ। यो अर्ग्यानिक वस्तुहरूको पहिचान नहुनु, यसको नीतिगत रूपमा त्यो नियमनकारी निकायहरूले चाहिँ नियन्त्रण गर्न नसक्नु, यो एउटा चुनौतीको विषय छ।
यस्ता समस्याहरूलाई न्यूनीकरण गर्न या समाधान गर्नलाई सरकारले के कस्ता पहल चाहिँ गर्दै हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
मेरो विचारमा हामी स्थानीय स्तरमा उत्पादन गर्न जुटेका युवा कृषक साथीहरूले एउटा आवाज चाहिँ बुलन्द के गराउनु परेको छ भने नीतिगत रूपमा जनप्रतिनिधिहरू जो हामी छनौट गरेर पठाउँछौँ, जनप्रतिनिधिहरू जसले चाहिँ स्थानीय तह, अहिलेको स्थानीय तह त भनेको प्रतिपक्षविहीन हुन्छ, ऊ त यहाँको किङ हो, राजा हो। अब त्यो चाहिँ कस्तो परिदिन्छ, प्राय सबै स्थानीय तहमा कस्तो छ भन्दा उसलाई कृषकको महत्त्व थाहै छैन। त्यस्तो साथी जसले चाहिँ दिनभर हलो जोतेको अनि त्यो हलो जोत्दाको असुविधा, उसलाई दिनभर हलो जोतेर त्यो हलो चाहिँ ढुङ्गामा अड्किरहँदा त्यो झड्काले मांसपेशी शिथिल भयो भने त उसले चाहिँ यो यसलाई कसरी यन्त्रीकरण गर्ने, कसरी चाहिँ यो आधुनिक यन्त्र उपकरण ल्याएर चाहिँ यो खेती जग्गाबारीमा जोत्ने भन्ने माइन्ड मेकअप त त्यति बेला गर्छ नि जब उसको जिउ शिथिल हुन्छ। उसलाई थाहै छैन, माटो नछोएको, पशुवस्तुको मलमूत्र नसोरेको, दादागिरी गरेर बसेको, उता कता कता नेताहरूको चाकडी चाप्लुसी गरेर बदमास गरेर बरु भट्टी पसलतिर छिर्ने होइन, मांस मदिराहरू सेवन गर्ने, यस्ता साथीहरूले टिकट पाउँछन्, तिनीहरूले चुनाव जित्छन् अनि तिनीहरूको 5 वर्ष कार्यकाल त्यही चुनावमा गरेको खर्च उठाउँदै कुद्याउनमा जान्छ। अनि को असल किसान, को खराब किसान, कुन किसानलाई चाहिँ लगानी गर्यो भने उसले त्यो प्रतिफल राम्रो हुन्छ र त्यो एउटा मोडेल बन्छ र त्यसको पछाडि त्यसको गाउँ बस्ती टोलका सबै अरू कृषकहरू पनि आत्मनिर्भर हुनतिर लाइनबद्ध भएर अगाडि हिँड्छन् भन्ने उसलाई त ज्ञानै हुँदैन। त्यो भएकोले गर्दाखेरि मलाई चाहिँ आशा छैन, आशा मरिसकेको छ। वास्तवमै परिवर्तन गर्न चाहन्थे भने नेपालमा यो पशुपालन र कृषिबाटै परिवर्तन हुन्छ, देश समृद्ध बन्छ, समुन्नत नेपालीहरू त्यति बेला मात्रै हुन्छन् जति बेला हरेक कृषकको खेतमा अनुदान, हरेक पशुपालक कृषकको गोठमा अनुदान पुग्छ। झोलामा कागजमा डकुमेन्टका आधारमा दिइने अनुदानहरू चाहिँ उनीहरूको कार्यकर्ता भरण पोषण हुन्छ र तपाईँ हामी लेभलको अरू कृषकहरूलाई चाहिँ राहत पुग्दैन। अनि जब राहत पुग्दैन त्यसपछि 8-10 वर्ष काम गरिसकेपछि घाटामा हुन्छ, जग्गा जमिन ब्याङ्कमा राखेको छ, अनि सहकारी ठगदेखि लिएर माफियाहरूदेखि लिएर सबै तिनै नेताहरू हुन्छन् त्यस्तै टाइपका। त्यो भएपछि अनि हामीहरू विस्थापित हुनुपर्ने स्थिति हुन्छ। हामी विस्थापित भएको देखेपछि त्यो छिमेकी अर्को कृषक कोही पनि फलानु त यति कुरा मिठा गर्थ्यो, यति काम गरेर यहाँ पुगेको थियो, यति कमाउँथ्यो, त्यसले त बाख्रा पाल्न छोडेछ, अब किन पाल्नु, बाख्रा पालेर केही हुँदैन भन्ने टाइपको एउटा मेसेज जान्छ। त्यसैले गर्दा सबै कुरामा परिवर्तन गर्नको लागि हाम्रो एउटा राजनीतिक सिस्टम परिवर्तन हुनुपर्छ, राम्रो खालको जनप्रतिनिधि हुनुपर्छ। आजसम्म जनप्रतिनिधिहरू आएर अहिले मेरो फार्ममा एक दिन तपाईँ पत्रकार कहाँदेखि आउनुभयो होइन, मलाई थाहा छैन, तर एकजना यहाँ हामीले भोट दिएको जनप्रतिनिधि आएर के छ दाइ, तपाईँले कसरी बाख्रा पाल्नु भएको छ, तपाईँलाई के कुरामा अभाव छ, के हामीबाट तपाईँ के अरे सहयोगको अपेक्षा गर्नुभएको छ भनेर एक दिन पनि सोध्न भ्याउनु भएको छैन। त्यसैले दुःख लाग्छ, हामी कस्तो ठाउँमा जन्मेछौँ, कृषि प्रधान देश नेपाल भनेर चाहिँ भनिन्थ्यो, पढिन्थ्यो, तर अब कसरी कृषि प्रधान भयो त? आज हेर्छु गाउँ वन जङ्गलले ढाकेको छ, मान्छेहरू सहरमा सुविधाका लागि पसेका छन्, उहाँ चाहिँ नि बाढी आयो, भूकम्प आउँछ, दसैँ तिहार आउँछ, त्यो बेला मान्छे भागाभाग गाउँमा आउँछन्, यहाँको जग्गा चाहिँ नि उर्वरहीन भइसकेको छ, पशुवस्तु पाल्दैनन्, रासायनिक मलहरू प्रयोग गरिसकेपछि माटोको उर्वरा शक्ति गुमेको छ, अनि कम्पोस्ट मलहरू, खाद्यान्न त्यो स्लरीहरू मलहरू भनौँ, जैविक मलहरूको प्रयोग छैन, त्यो भएकोले गर्दा माटो रुखो हुँदै गएको छ, मौसम यस्तै प्रतिकूल छ, क्लाइमेट चेन्ज हुँदै गएको छ। हरेक हिसाब किताबले हामी नेपाली कृषकहरूलाई ठग्दै ठग्दै गएको चाहिँ मैले बुझेको छु, महसुस गरेको छु।
यो कृषि पेसामा आउने खोज्ने नयाँ साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
रोजाइ र रुचाइ के छ, आफ्नो चाहिँ चोइस के हो छान्नुहोस्, त्यसपछिबाट लगानी गर्नुहोस्। अब पशुपालनतिर बाख्रा पालनतिर तपाईँ लाग्नुभयो भने खोरमै फर्स्टमै लगानी नगर्नुहोस्, फर्स्टमा चाहिँ व्यावसायिक रूपमा घाँस खेती गर्नुहोस्, त्यसपछिबाट राम्रो उन्नत नस्लको स्थानीय पनि हुन्छन्, राम्रो स्थानीय बाख्राहरू खरिद गर्नुहोस्, राम्रो माउहरू दुईवटा दुईवटा पाउने, दुईवटालाई हुर्काउन सक्ने, कमसल आहाराबाट पनि राम्रो चाहिँ गुणस्तरीय पाठापाठीहरूलाई हुर्काउन सक्ने क्षमता भएका बाख्राहरूको छनौट गर्नुहोस्। अब प्राय गरेर सस्तो भेट्यो भनेर हामीले किन्यौँ भने अब त्यो सस्तो बिक्री गरेको वस्तुहरूले उत्पादन राम्रो दिँदैन। त्यसैले राम्रो पाठापाठीहरू खरिद गरेर राम्रो ढङ्गले बाख्रै पाल्नुभयो भने त्यो पनि राम्रो छ। सदरमुकाममा अहिले 100 रुपियाँ लिटरले दुध राम्रो नपाइराखेको अवस्था छ। राम्रो 5-7वटा होलिस्टेन जर्सी जातको गाईहरू, मुर्रा जातको भैँसीहरू खरिद गरेर व्यावसायिक रूपमा भैँसी गाई पालन गर्ने हो भने पनि दुधबाट राम्रो चाहिँ बजार देखेको छु। के गर्ने इच्छा छ कृषक साथीहरू, नयाँ आउने नयाँ लगानी गर्ने साथीहरूलाई? म चाहिँ बाख्रै पालेको भएकोले गर्दा बाख्रामै कम रिस्क छ, बाख्रामै चाहिँ तपाईँको बढी आम्दानी छ। मासुमा ओखलढुङ्गा जिल्ला अझै आत्मनिर्भर हुन सकिरहेको छैन, देश आत्मनिर्भर हुने त कुरै छैन। त्यसमा पनि बोयर नै पाल्नुहोस्, ठुलो सम्भावना छ। तपाईँले बाख्रै व्यवसाय गर्नुभयो भने महिनामा 1-1.5 लाख रुपियाँ पैसा कमाउनुको लागि न त पासपोर्ट बनाएर कतै म्यान पावरतिर दौडिनु नै पर्छ, न कसैकोमा मलाई जागिर दिनुहोस् भनेर सर्टिफिकेट तेर्साउनुपर्छ। बाख्रा पाल्नुहोस्, 20 माउसम्म बाख्रा हामीले पाल्ने हो, 20 माउभन्दा बढी भएपछि त्यो बाख्राले हामीलाई पाल्न सुरु गर्छ भन्ने मेरो बुझाइ छ। म त 10-11 वर्ष 12 वर्ष निरन्तर रूपमा यही बाख्रा पेसामा लागेको छु। आज मलाई जुन एउटा कन्फिडेन्ट आइरहेको छ यो बाख्राबाटै हो। मेरो अब बाबुले अहिले भर्खरै लोकसेवा आयोगमा भेटेनरीको 5औं तहमा नाम निकालेर जागिर गर्दैछ। यो पनि प्लेटफर्म मेरो बाख्रा फर्मै हो। कलेजमा उसले पढे तापनि प्र्याक्टिकल ज्ञान मेरो फार्मबाट प्राप्त गर्यो। त्यस कारणले गर्दा उसले पहिलो पटक पहिलो प्रयासमै 5औं तहमा नाम निकाल्न सफल भयो। नानी पनि अहिले कृषि पढ्दैछन्, लोकसेवाकै तयारी गर्दैछन्। नेपालमा केही सम्भावना छ, यस्तै नहोला, यो अस्तव्यस्तै सधैँ नरहिरहला, राष्ट्रसेवा कर्मचारीको रूपमा स्थापित भएर काम गर्दा छुट्टै गौरव मिल्ला भनेर नानी बाबुलाई पनि मैले यही पेसामा लगाएको छु। त्यसैले मलाई लाग्छ अब नयाँ आउने साथीहरू, नयाँ कृषि पेसामा आउने साथीहरूलाई ठुलो सम्भावना अझै छ, धेरै छ, सधैँ छ। यो परिवर्तन न नेपालमा हाम्रा ठुल्ठुला चाहिँ मेटेरियल्सहरू यहाँबाट न त सुन खानी छ, न तामा खानी छ, न अरू अब्रफहरू, न तेलहरू, यो निकालेर त उत्खनन गरेर त बेच्न हामी सकिँदैन। नेपालमा त त्यो सम्भावना छैन। यहाँ सम्भावना भनेको पशुवस्तुहरू पालन गर्ने अनि राम्रोसँग अर्ग्यानिक खेती तरकारीहरू उत्पादन गरेर बिक्री वितरण गर्ने। अब त्यसमा चाहिँ मासुको अल्टरनेट बरु केही हुनसक्छ, चामलको अल्टरनेट गहुँ मकै हुनसक्छ, अथवा त्योभन्दा फरक त हुँदैन। अरू तत्त्व त मान्छेलेहरूले खान सक्दैनन् र यो अरू वैकल्पिक उपाय नहुने पेसामा लागेर घाटा भन्ने कहिल्यै हुँदैन भन्ने मलाई लाग्छ। र खाद्यान्न उत्पादन, अन्न अनाज उत्पादन गर्नुको लागि पशुवस्तुहरू, दुध भयो, माछा मासु, अन्डाहरू उत्पादन गर्ने सेक्टरमा लागेको लगानीमा यो एक प्रकारको प्राणीहरूको सेवा हो। प्राणीको सेवा भनेको परमात्माको सेवा हो। भगवान्ले पनि नजर लगाउनुहुन्छ। यो दुःख र परिश्रम गरे तापनि आनन्दले रातभर निन्द्रा लाग्छ। यो रमाइलो पेसा छ, छुट्टै पाठापाठीहरूसँग खेल्दाको छुट्टै आनन्द छ। तपाईँ पत्रकार साथीले हेरि नै हाल्नुभयो मेरो बाख्रा पाठाहरूको क्वालिटी, आफैलाई गौरव लाग्छ। दिनभर एक भारी घाँस काटेर लिएर आएर थकाइ लागेर खुइ सुस्केर हालेर बाख्रातिर आँखा पुग्यो भनेदेखि एकैछिनमा त्यो पसिना नबहाउँदै त्यो मलाई घाँस बोकेर आउँदाको पीडा पनि एकदम खुसीमा परिवर्तन हुन्छ। बाख्राहरूको अवस्था हेर्दा बाख्राहरू बोलाउलाई झैँ गरेर अनुहारमा हेर्छन्, राम्रो छन्, हृष्टपुष्ट छन्, जात पनि राम्रो छ, बोयरको क्वालिटी पनि ठिकै छ, राम्रै छ। तपाईँले पनि मन पराइदिनु भयो। त्यसैले सबै साथीहरूलाई, धेरै साथीहरू व्यवसायमा आउनुहोस्। 2 देखि 5 वर्षसम्म चाहिँ अब राम्रो गर्नुभयो, राम्रो लगानी गर्न सक्नुभयो भने 2 वर्षमै आम्दानी लिन सक्नुहुन्छ। हाम्रो चाहिँ ठिक ठिकैबाट गर्नुभयो भने 5 वर्षसम्म पर्खनुहोस्, अनि त्यसपछि तपाईँलाई त्यो छैटौँ वर्षदेखि चाहिँ निरन्तर रूपमा आउँछ आम्दानी। यो भनेको कुरा चाहिँ आफै मालिक हुने हो एउटा कुरा, त्यसैमा गर्व गर्नुहोस्। अरूको कम्पनीमा गएर 1 लाख रुपियाँ कमाउनुभन्दा आफै मालिक बनेर यस अहिले मैले खुला आनन्दले अब कसैले सुनेर कोही साथीहरूले चाहिँ नि मुख खुम्चाउने छैनन् भन्ने मलाई लाग्छ। शिर उच्च गरेर बोल्न पाइएको छ, किनभने म यो कम्पनीको मालिक हुँ, होइन, मैले लगानी गरेको छु, आम्दानी निरन्तर छ। 1-1.5 लाख रुपियाँ पैसा मन्थली मेरो छुटेकै छ। नत्र त्यो लाखै पुगेन भने पनि 80,000 रुपियाँ म 50 वर्ष पुग्न आँटेको मान्छेले 80 दशङ 8 लाख, 80 दुना 1 लाख 60 गर्दा 10 लाख, 9 लाख 60, 10 लाख रुपियाँ पैसा वार्षिक रूपमा आम्दानी हुन्छ भन्ने मलाई लागेको छ। गरिन्छ भने अझै यो पेसा बाख्रै पाल्नलाई अझै समयले साथ दिए, अरू रोगचोटबाट केही नलागेदेखि अझै 12-15 वर्षसम्म, जस हाम्रो 60-65 वर्षको उमेरसम्ममा यो गर्न सकिन्छ। अनि यो अब के अरे यत्रो बाख्रा बस्तुहरूको मलमूत्र यो बारी जग्गामा लगाएपछि अरू 5-10 वर्ष मले वस्तु नै पाल्न सकिएन भने पनि अरू साथीहरू छिमेकीहरूको बारी जग्गा जस्तो मलिलो त 10-12 वर्ष पनि रहन्छ, रुखबुटाहरू हुर्कन्छन्। अनि काम गर्न सकिएन भने पनि त्यो घाँस उत्पादन गरेको हामीले लागेको डालेबुटो घाँसहरू बिक्री गर्ने हो भने पनि वार्षिक रूपमा 2-2.5 लाख रुपियाँ घाँस बेचेर हुन्छ। त्यसैले चामल दाल किनेर पछि जीवनको बुढेसकालमा त्यो पेन्सनको रूपमा त्यो पनि खान पाइन्छ कि भनेर म बिरुवाहरू पनि लगाइरहेको छु विभिन्न जातका घाँसहरू। त्यसैले सबै साथीहरूलाई कृषक बन्नुहोस् भनेर त म सबैलाई त भन्दिनँ, चाहना भएर आउने साथीहरू जसले कृषि पेसा गर्न रुचाउनुहुन्छ आउनुहोस्, भेटौँ, फार्ममा आउनुहोस्, भिजिट गर्नुहोस्। फोन नम्बरहरू हुन्छ हाम्रो त्यसमा। तपाईँले बाख्रा पाल्नुहुन्छ, कुखुरा पाल्नुहुन्छ, गाई भैँसी के पाल्नुहुन्छ, अब हामी चाहिँ सबै पालेर सबैतिरको अनुभव भएकोले गर्दा विशेष गरी सबैभन्दा बाख्रा पालन पेसा चाहिँ विशुद्ध राम्रो, हाम्रो परम्परागत शैलीमा भनाइ छ कि सम्पत्तिको लागि दाइजोपात, ससुराली मावलीबाट आउने दाइजोपात, कि चाहिँ लामो बाटो वैदेशिक यात्रा, कि चाहिँ बाख्रो पाठो भन्ने हाम्रो पुरानो एउटा कहावत छ, भनाइ छ। त्यसैले बाख्रो पाठो पाल्नुभयो भने धेरै आम्दानी हुन्छ, तपाईँलाई आनन्दको पेसा हो, रातभर मिठो निन्द्रा लाग्छ। अनि श्रम जोडिएको धन भएकोले गर्दा हत्तपत्त खर्च भएर पनि सकिँदैन, मैले पहिलो भिडियोमा पनि भनेको थिएँ। त्यसैले यहाँहरू सबैलाई जो आउन चाहनुहुन्छ विचार गरेर विवेक पुऱ्याएर तपाईँको रोजाइको पेसा के हो त्यसमा पर्याप्त ज्ञान प्राप्त गरेर, ज्ञान त्यसमा आर्जन गरेर अनि आउनुहोस्। स्वागत छ यहाँहरू सबैलाई।
आफ्नो कार्यव्यस्तताका बावजुद हामीलाई समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई टाढादेखि आउनुभयो, श्रम समय र सम्पत्ति खर्च गरेर मेरो फार्मसम्म आउनुभयो, आएर दिनभर मसँग चाहिँ मेरो व्यावसायिक रूपमा घाँस खेती गरेको बारी खेतहरू हेर्नुभयो, अनि बाख्राहरूसँग बसेर र मसँगै चाहिँ खोरमा प्रत्यक्ष यसरी भेटेर केही कुराहरू मैले जानेको मेरो आफ्नो अनुभवहरू सेयर गर्ने एउटा मौका दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद।